भ्रष्टाचारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, हत्यारालाई फाँसी दे, गरिमालाई न्याय दे, गरिमालाई न्याय दे, हाम्रो चेलीलाई न्याय दे, अबोध बालिकालाई न्याय दे। बालेन सरकार कहाँ छ?
बलात्कारको केस आएको छ कि बलात्कार, त्यसपछि आएर जघन्य अपराधहरू, सानो बाल बालिकाहरूलाई हेर्नु त कतिसम्मको निर्मम गरिएको अवस्था छ। आँखा झिकेर एउटा बन्द कोठामा लगेर अझ प्रहरीलाई उल्टै भनिरहेको छ, यहाँ छ कि त्यहाँ छ कि भनेर निक्लिरहेको छ। प्रहरी 3 दिनसम्म मौन बसेको अवस्था छ। एसएसपी हेर्नुहोस् त के हो यो? यस्तो अपराध जहिले पनि नेपालमा भइरहने हो। 16 वर्षको हेर्नुहोस् त, 3 वर्षीय बालिकाको निर्मम बलात्कारपछि छेद विच्छेद गरेर मारिसकेपछि, बलात्कार गरिसकेपछि मारिएको अवस्था छ।
यस्तो छ,
16 वर्षको त्यो जुन अपराधीहरू भनिएको छ, अपराधीहरूको रिबिल्ड गर्न पर्ने अवस्थामा रिबिल्ड नगर, यसको चाहिँ मानहानि हुँदैन भन्छ। बच्चा मरेर गइसकेको छ, बाबुआमामा त्यस्तो सन्नाटा छाइरहेको छ, त्यहाँ प्रोटेक्ट भइरहेको छ, प्रहरीलाई दबाब दिइरहेको छ, प्रहरी र प्रहरीको कुकुरलेसम्म त्यहाँनिर गर्न सकेन 3 दिनसम्म भनेको छ। किन यस्तो हुन्छ यो? तपाईँ पनि एउटा भिक्टिम व्यक्ति हुनुहुन्छ।
म तपाईँलाई पहिलो कुरा के भन्छु भन्दा त्यो सानी नानी गरिमा छोरी, उनको हार्दिक श्रद्धाञ्जली, आत्माले शान्ति पाओस्। आत्माले के पाउँथ्यो र त्यो 3 वर्षको बच्चा कति भड्किरहेको होला, अबोध बच्चाको।
3 वर्षभन्दा अबोध व्यक्ति हेर्नुहोस् त।
त्यो बच्चाले आमाको दुध खाँदा चिया गर्न नपाउँदै, दुध खान नपाउँदै आज यस्तो अवस्था भोग्नु पर्यो। यसको परिणाम मलाई लाग्छ, मेरो ओपिनियन के हो भन्दा बलात्कारीहरूलाई बाहिर छोडिदिएर धरौटीमा छोड्ने, जे 5 वर्ष 10 वर्ष जेल सजाय गर्ने यस्तो कानुनले गर्दाखेरि चाहिँ बलात्कारीहरूले उन्मुक्ति पाएको कारणले यो अझै पनि घटनाहरू मौलाएको। जबसम्म यो देशमा कानुन बन्दैन, फाँसीको सजाय बन्दैन, तबसम्म यस्ता छोरीचेली धेरै मर्नुपर्छ। र म यो सरकारलाई भन्छु, सरकार हामीले आश गरेका छौँ, अपिल गर्छौँ तपाईँसँग, तपाईँले अब पनि कानुन बनाउन सक्नुहुन्न भने किन र कसरी, कहाँ, कसले रोकेर हामी तपाईँलाई यो प्रश्न गर्छौँ। यद्यपि बनाउनु भएन भने हरेक छोरीहरू तपाईँका दैलामा आएर हामी सयौँ छोरी शहीद बन्छौँ अनि बनाउनुहुन्छ कानुन भने पनि हामी तयार छौँ। तर बलात्कारीहरूलाई फाँसीको सजाय ल्याइदिनुहोस्, फाँसीको सजाय हुनुपर्छ। यद्यपि यो भएन भने सयौँ छोरीहरू सिंहदरबार भेट्न आउँछन् फेरि पनि।
ए प्रहरीलाई पनि गम्भीर आरोप छ कि हेर्नुहोस् न, एसएसपीलाई त अब यता तानी कोसिस गरिसक्यो, तानिसक्यो होइन।
तानी नै सक्नुभयो त्यो त।
अब प्रहरी पनि कति समयमा चाहिँ कानमा तेल हालेर बसेको कुकुरहरू छ, अहिले टेक्नोलोजीहरू छ।
तपाईँ कुरैको मैले तपाईँलाई अघि नै भनिसकेँ, शिवराज बुढाथोकीले त्यहीँ मात्रै रहेको, सिंहदरबारसँगै रहेको घटना, त्यत्रो सनसाइन अपार्टको 6 तलाबाट चोर झरुन्जेलसम्म के हेरेर बसेको आँखाले? मलाई प्रहरीले गाडीमा हालेर लान सक्ने चोर समाउन किन सकेन? प्रहरीले आँखा बन्द गरिदिएर होइन, सिसी क्यामेरा थिएन त्यत्रो सिंहदरबारको वरिपरि। त्यही अपार्टमेन्टको ओनरलाई सुमित अग्रवाललाई समातेर ल्याएर हालौँ त सिसी क्यामेराको फुटेज निक्लिन्छ, किन हालिएन? प्रहरीले अनदेखा गरेर गरेन। कहाँ कहाँ प्रहरी चुके भनेर सोध्नुहोस् न, म भन्छु यहाँ यहाँ चुके।
ल कहाँ कहाँ चुक्यो आज भनिदिनुहोस्, प्रहरी किन चुक्यो यस्तो गम्भीर अवस्थामा जहाँ पर्छ?
मैले भनिरहेको छु, पद, पावर, पैसा, सरुवा बढुवा हरुवा सबै गर्नको लागि राजनीति चाहिने कारणले गर्दा शोभा पाठक त छोडकेको थिए त्यति बेला। अब केपी ओली प्रधानमन्त्री, केपी ओलीको पात्र बलात्कारी, अनि त्यो भइसकेपछि त्यो बलात्कारी जोगाउनलाई कति ठाउँबाट लागे। म एउटालाई मारेको भए नि त्यो दिन मरेको भए मरे मरे हुने रहन्छु म। मेरो बाबुमा त 4-5 वर्ष लड्न सक्दैन थिए। शोभा पाठकलाई मार्ने हो जानु थियो, भाग्यले भनौँ या दुर्भाग्यले भनौँ बाँचेँ म आज आफै लड्दैछु। तपाईँ आफै एनालाइसिस गर्नु, सिंहदरबारबाट 5 मिनटको दूरीमा रहेको, त्यत्रो भाटभटेनी नजिकै रहेको, त्यत्रो बानेश्वर पार्लियामेन्टको वरिपरि दुईटाको बिचमा रहेको अपार्टमेन्टमा 6 तलामाथि गुन्डा गएर लुटपाट गरेर रगत तामे बनाएर प्रहरी आएर त्यो बिरामीलाई लान्छ, सिसी क्यामेरा फुटेज हुनेहरूले लुकाउँछ, अनि प्रहरीले चोर समाउँदैन, मलाई लगेर हस्पिटलमा राखे जस्तो गर्छ, तलतिर आएर मुद्दा सेटिङ गरेर मेरो मुद्दा बन्द गरिदिन्छ।
फोनको है।
आजसम्म लडिरहेको छु।
तपाईँ जस्तो व्यक्ति यत्रो जान्ने सुन्ने व्यक्तिमाथि त यस्तो हुन्छ भने त्यो 3 वर्षको बच्चालाई कस्तो भयो होला हेर्नुहोस् त।
ल हेर्नुहोस् न, म यो सरकारलाई भन्छु क्या, घटना यदि साँच्चीकै उजागर गर्ने हो र तपाईँहरूको दम छ भने यो सरकारलाई पनि म प्रश्न गर्छु। शिवराज बुढाथोकी, दीपक थापा, भूपेन्द्र खत्री तिनैजनालाई ल्याएर एउटा अनुसन्धानको दायरामा छानबिनमा हालौँ मेरो घटना, तँ निक्लेन भने मलाई भन्नु होला। निकाल्नु पर्यो नि त तिनवटा भयो, मेट्रोको प्रमुख दीपक थापा, टेकु परिषदको प्रमुख भूपेन्द्र खत्री, शिवराज बुढाथोकी चाहिँ त्यहाँको प्रमुख बानेश्वरको। अनि शिवराज बुढाथोकीको गाडीमा हालेर मलाई कान्तिपुर हस्पिटल लगेको अपार्टमेन्टबाट। अनि सुमित अग्रवाल जुन यो हाम्रो के होटल म्यारिट होटलको ओनरको अपार्टमेन्ट, सनसाइन अपार्टमेन्ट, गरौँ यतिजनालाई अनुसन्धान
म्यारिड होटल। हेर्नुहोस्, तपाईँहरू जस्तो व्यक्ति जाने बुद्धिमाथि त यस्तो अवस्था छ, यस्तो अवस्था छ शोभाजी, तपाईँहरूमाथि त यस्तो अवस्था छ भने त्यो अबोध बालिका हेर्नुहोस् त, 3 वर्षको बालिका, अबोध बालिकालाई उजुरी पर्छ, हेर्दैन हेर्नुहोस् त, 3 दिनसम्म हेर्नुहोस् त।
सुरु गरौँ त। हामी भन्छौँ बहिनीको लागि हामी जहिले पनि लड्न तयार छौँ। ती छोरी तपाईँकी छोरी, हाम्रा छोरी, सबैका छोरी हो। सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरू सबजना एकचोटि आफ्नो रक्षाको लागि, आफ्नो छोरीको रक्षाको लागि हतियार लिएर भए पनि निक्लिनुहोस्। यो सरकारले सक्दैन फाँसी दिन भने समाजलाई दियोस्, हामी दिन्छौँ यसलाई सजाय, हामी दिन्छौँ मृत्युदण्ड।
होइन, वेदिकाले नै उठाइन् कि कुरा, त्यस्ता व्यक्तिहरूलाई जो बलात्कार गर्छन् नि त्यस्ता व्यक्तिलाई माइती घरमा ल्याएर खुल्ला ठाउँमा राखेर त्यो माथि गाडी चढाएर हुन्छ कि लोडर चलाएर हुन्छ कि पुरै त्यहाँनिर आइया आथा हुने गरी गर्नुपर्छ भनेर भन्ने क्या।
त्यो गाडी चलाएर त्यस्तो आइया आस्था गर्ने गरेर दिने होइन, आइया आइया भनेर गरेर दिने हो, त्यस्तो आइया आस्था नगर्न दिने होइन।
त्यही भएर आइया आथा गरेर दिने, ढुङ्गाले हान्ने भन्छ नि पहिला पहिला ढुङ्गाले हानेर
ढुङ्गाले हानेर होइन, त्यसलाई रुखमा झुन्ड्याएर चट चट बनाएर त तडपाउँदै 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 मार्नुपर्छ त्यसलाई। त्यसलाई त ल्याएर फाँसीको सजाय क्या यसरी कि त्यसलाई सबैले हानी हानी त्यसलाई त त्यहीँ मार्नुपर्छ।
होइन, 16 वर्षको हेर्नुहोस् न,
अब एउटा कुरा सुन्नु, 16 वर्षको के 16 वर्षको 3 वर्षको बच्चा मार्ने चाहिँ कानुन छ। 16 वर्षको त्यो नमर्दा यौन पिपासु, त्यो बलात्कारी हत्यारा भन्छु म त्यसलाई, त्यसलाई बाहिर सार्वजनिक गर्न नहुने किन गर्नु पर्यो?
होइन आँखा छोप्नु पर्यो रे, हेर्नुहोस् त उसको मानहानि हुन्छ रे, हेर्नुहोस् त
हात छोप्नु पर्यो। त्यो छोरीलाई मार्नेलाई कसले भनेको? यो कसले भनेको?
हेर्नु यो त अब प्रहरी प्रशासनको पनि जिम्मेवारी छ अरे त।
कसले गरेको कानुन? के जिम्मेवारी छ?
अनि
त्यो प्रशासनलाई भन्नुहोस् 3 वर्षको छोरी ल्याइदिनु भनेर। सक्नुहुन्छ? हिम्मत छ? दम छ? त्यो प्रहरीको छोरी छैन? 3 वर्षको अबोध बालक आज एउटा आमा भन्ने शब्द पनि राम्रोसँग ननिक्लेर काखमा च्यापेर आमाले दुध खुवाउने बालकलाई कसरी त्यो 16 वर्षको बलात्कारीले यो पिपासुले त्यो बच्चामाथि त्यो गर्न सक्यो? यो गम्भीर प्रश्न छैन?
कस्तो होला है मन, होइन शोभाजी, कस्तो मन होला कि एउटा हुन्छ नि चक्लेट दिएर ललिपप दिएर हेर्नु दाई दिदी दाई भनिरहेको छ, लिएर गएको छ, आँखा झिकेको छ, हेर्नुहोस् त ल, आँखा झिकेर पनि अझै मारेर प्लास्टिकमा पुगो पारेर होइन गुप्ताङ्गहरू पनि भग्नाशेष तरिकाले बनाएको, कस्तो तरिकाले क्रूर तरिकाले यो गरियो।
त्यो मानवता होइन क्या।
यस्तो व्यक्तिलाई त सरकारले जन्म कैद हालेर मात्रै हुन्छ त। हेर्नुहोस् त कानुन।
तपाईँलाई मैले भनिरहेको छु, पहिलो फाँसी नेपाली ब्रोबाट हुनुपर्ने थियो, भएन, तर यो बहिनीबाट हुनुपर्छ भन्ने कुरा हो के। हामी कतिजना मर्नु पर्ने हो। 4 वर्षदेखि शोभा पाठक यही बोलिरहेको छ, बलात्कारीलाई फाँसीको सजाय बनाऊ, बलात्कारीलाई ढाकछोप नगर, बलात्कारीलाई यसरी नराख, सरकारका अङ्गहरू फेर, सरकारी वकिलहरू पार्टीका झोले नबन्देऊ, प्रहरी प्रशासन नबन्देऊ भनेर हामीले हरेक दिन बोलेका आवाज यही नै हो थियो। आज त्यो जो न निर्मला पन्तले पाइन्, न इनिसा विकाले पाइन्, न शोभा पाठकले पाइन्, न त आज हुँदा हुँदै 3 वर्षीय अबोध बालक दुधे बालकले आज आफ्नो त्यही हामी महिला भएको त्यही योनिकै कारणले हामी मर्नुपर्ने हो त? अभिशाप हो महिला भन्नु? मार्देऊ बरु गर्भमै हामीलाई, यसरी तडपाएर मार्नुपर्छ भने त
गिद्धे नजर चाहिँ किन लाग्दो रहेछ कि शोभाजी?
महिला भएको कारणले। म एउटा उदाहरण देखाउँछु। अस्ति 3 वर्षकै एउटा बालक हराएको रहेछ, छोरा भएको कारणले जीवित त भेट्यो नि त, आज छोरी भएकै कारणले मर्नु पर्यो हो हामी।
हेर्ने दृष्टिकोण नै फरक छ है समाजमा, हेर्नुहोस् न।
यो समाज कहिले परिवर्तन हुन्छ? घर कहिले परिवर्तन हुन्छ? जहिले छोरीले चाहिँ इज्जत ढाक्दैन बस्नुपर्ने, जे भए सहिदिनु पर्ने, छोराले चाहिँ 15वटा ल्याए पनि हुने, 15वटासँग सुत्दै पनि हुने, अनि जे जे उपद्रव गरे पनि छोरा छोरा नै हुने, छोरीले चाहिँ केही गर्यो भने त्यो छोरीमाथि प्रश्न गर्ने, छोरीलाई समाजबाट तिरस्कार गर्ने, छोरीलाई घरबाट तिरस्कार गर्ने, यो समाजको परिकल्पना हामीले गरेका छैनौँ। त्यसकै परिवर्तनको लागि म बोलिरहेको छु। मेरो सास रहेसम्म, एक मुठी सास रहेसम्म गर्छु र म यो सरकारलाई एउटा कुरा चुनौती पनि दिन चाहन्छु। मेरो आफ्नै मुद्दा छ, मसँग 100वटा प्रमाण छ। कोही व्यक्ति मुद्दा लागेको र भनेको भरमा आरोपितलाई समातेर अनुसन्धान गर्ने, शोभा पाठकको मुद्दा आजसम्म किन नगर्ने? यदि यो सरकारलाई गाह्रो छ भने म मेरो ज्यान जुन न्यायाधीशले गलत फैसला गर्छ म त्यही अन the spot मेरो ज्यान फालिदिन्छु। त्यो न्यायाधीशलाई अभियोग लगाएर, महाअभियोग लगाएर बर्खास्त गरोस् र नयाँ नियुक्ति गरोस्। त्यसपछि कमसेकम 2-4 जना अरू महिलाहरूले न्याय पाउनेछन्। म त्यो सहजीकरण गरिदिन्छु सरकारलाई मेरो ज्यान दिएर पनि।
त्यो अहिलेको नानीको निम्ति हेर्नुहोस् त, नानीको निम्ति तपाईँ जुनसुकै ठाउँमा पनि जान सक्छ।
ओहो गर्न सक्छु, मेरो आफ्नै मुद्दा पनि छ, त्यो मुद्दा पनि त कुनै व्यक्तिलाई अनुसन्धानै नगर्ने भन्ने त हुँदैन होला।
तपाईँ आफै पनि भिक्टिम हुन्थ्यो यसको विषयमा त। तपाईँले पछिल्लो समयमा माइती घरमा अनसन बस्नुभयो यसको निम्ति, बलात्कारीलाई फाँसी दे सरकार, बलात्कारीलाई छानबिन गर्नुपर्छ सरकार, तपाईँको सहमति पनि भयो।
हो,
त्यो कहाँ गयो टुङ्ग्यो?
टुङ्गिया छैन, अदालतमा विचार दिन्छ। यो अदालतले के गर्छ भनेर यसमा वेट एन्ड सीमा हामीले पर्खेर बसिरहेका छौँ।
हेर्नु सिडिओ साहब पनि आउनु भएको थियो तपाईँलाई। यस्ता व्यक्तिहरूलाई कस्तो कानुन बन्न पर्ला शोभाजी?
फाँसीको सजाय अरू दुई तपाईँ कहाँको सम्भावको कुरा हुनुहुन्छ?
सम्भव होला त्यो नेपालमा?
पाकिस्तानको घटना हेर्नुहोस्, इन्डियाका घटना गर्नुहोस्, 11 सुन्नु, त्यो त अलिक पहिला भएको कुरा क्या।
साउदी कतारकै हेरौँ न, त्यो गाइन्छ न।
जब 11 महिनाको नानीमाथि बलात्कार भयो तब हाम्रो इन्डियाले चाहिँ बनाएको कानुन देख्नु भएको छ तपाईँले? कानुन बनाउने हो, हिजो थिएन होइन, अब बनाउँछौँ हो।
त्यही भएर नयाँ सरकार दिएको छ त।
अनि टुथर्ड मेजोरिटीको सरकार यत्तिकै आएको छ।
अब के होला त्यो नानीले न्याय पाउलिन्? आज त प्रोटेक्ट वर देश विदेश सामाजिक सञ्जालमा पुरै भनिरहेको छ न्याय कसरी पाउने भनेर कुरा गरिरहेको छ।
न्याय पाउनुपर्छ,
अब त सरकारले चाहिँ
न्याय यसरी पाउने, यो फाँसीको सजायको कानुन बनाउने। सोभिता गौतम आफै महिला हो, उहाँको छोरी भएको भए के गर्नुहुन्थ्यो उहाँले? अनि बनाउनुहुन्थ्यो कानुन हो?
यो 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 प्रश्न त अहिले रवि लामिछानेमाथि तेर्सिनुपर्छ।
यो प्रश्न हरेक सरकारको पदाधिकारीमाथि हो।
अहिलेको यो प्रश्न
यो
अहिलेको सोभिता गौतमको कानुन मन्त्री सोभिता गौतममाथि तेर्सिनुपर्छ।
हो।
भन्नुहोस् तपाईँले, सोभिता गौतम, रवि लामिछाने, सुदन गुरुङ, बालेन शाहलाई
बालेन शाह, सुदन गुरुङ, एनिवे सबैलाई प्रश्न यो मेरो सबैलाई प्रश्न, तपाईँको छोरी गरिमा भएकी भए तपाईँहरूले साँच्चीकै फाँसीको सजाय ल्याउनुहुन्थ्यो?
भन्नुहोस्।
र तपाईँलाई यस्ता गरिमा जस्ता, शोभा जस्ता, निर्मला जस्ता, इनिसा जस्ता कतिजना मरिदिनु पर्ने हो र कानुन बनाउने हो? हिजो त बनाएन नि यो अपराधीले, दलालले, भ्रष्टले। त्यसैले तपाईँलाई जनताले अत्याधिक मत ल्याएर टुथर्ड मेजोरिटी दिएर पठाएका छन्। त्यो मेजोरिटीको सरकारले काम गरोस् भनेर पठाएको हो। अब तपाईँहरूलाई कसले र केले रोक्यो?
तर रोकिरहेको छ, हेर्नुहोस् त, बन्दैन, विधेयक रोक्छ, त्यही त देख्नु भएन, सदनमै रोकिरहेको छ त।
कसले रोक्यो त? कसले रोक्यो? कसले रोक्यो? कसले रोक्यो? यस
जहाँ एउटा विधेयक ल्याउनको निम्ति, विधेयकै ल्याउनको निम्ति रोकिरहेको तपाईँले देख्नु भएको छैन?
ए बाबा, यी रोक्ने
राष्ट्रपतिले रोकिरहनु भयो, कतिले फिर्ता गर्नुभयो, फेरि महाअभियोग ल्याउनु
यस्ता राष्ट्रपति फालिदेऊ न, किन चाहियो हामीलाई राष्ट्रपति यस्ता? यो झोला बोकेर बस्ने राष्ट्रपति फालिदिनुहोस्, सक्नुहुन्छ यो सरकारले गर्नु, लगाइदिनुहोस् महाअभियोग, पठाइदिनुहोस्।
रोइलो छ त। फेरि महाअभियोग लाउनु पऱ्यो भनेर त फेरि तपाईँकै अनन्य मित्रहरूले त्यत्रो रोइलो मचा थाहा छैन।
त्यस्ता रोइलो मचाउँदै गर्छन् क्या। हिजो रोइलो मचाउनेहरूले केपी शर्मा ओलीले बालेन शाहले जित्छ, म जितेर आउँछु भन्नेले 10,000 मत पनि नल्याएर लाचास्पद मतले हार गरेको होइन, आधी मतले त होइन क्या, धेरै मतले 10,000 मत लिएर आएर हिँ गरेर 3चोटि प्रधानमन्त्री बनेर देशको मुहार फेर्छु भनेर बसेको व्यक्तिले आफ्नो देशको त पर जाओस्, आफ्नो जिल्लाको फेर्न नसकेर जनताले डङरङ्ग बनाएर लडाइदिएको इतिहास त जीवित छ। यिनीहरूका रोइलो यसैका लागि हो, केही हुनेवाला छैन यसले।
यस्तो मुद्दामा त उनीहरूले पनि त हेर्नु त, यिनीहरूले पनि प्रश्न उठाउनु पर्ने हो नि त। हेर्नु त,
यिनीहरू त पाए बलात्कार गर्दै हिँड्छन्, क्या उठाउने भने तपाईँ पनि देख्नु भएन त्यहाँ एमालेका माइतीघरमा दर्जनौँ बसेका देख्नु भएन तपाईँले?
एमालेबाट पीडित छन् धेरै, हेर्नुहोस् त, एमालेबाट पीडित छन् धेरै देखिएको छ।
अनि सबै बलात्कार गरेर तल्लिन्छन् अनि बोल्छन् त चुइका आफै पर्छन् अनि कहाँ बोल्ने, गतिलो हुन परेन।
सरकारले केले खुट्टा तान, चोरले खुट्टा तान भन्दाखेरि चाहिँ
तानभन्दा आफ्नै खुट्टा पर्छ अनि के गर्ने?
अब हेर्नु न, यो नैतिक शिक्षा छ नि, पहिला त कति राम्रो थियो कि नैतिक शिक्षाहरू तपाईँले नै पढ्नुभयो होला, नैतिक शिक्षा थियो, नैतिक शिक्षा यिनीहरूले नै हटाए, यिनीहरूकै पालामा हटाए। अब नैतिक शिक्षाको कमीको कारणले गर्दा हेर्नुहोस् त मान्छेहरूमा अहिले दिनाउनु यस्तो अवस्था आइरहेको छ होइन। 3 वर्षीय बालिका आज त्यसरी मर्न परिरहेको अवस्था छ। यिनीहरूले त कस्तो शिक्षा दिएछन् भने सरकारले अब यो नैतिक शिक्षा जुन नैतिकता सिकाउन पर्ने कुरामा
तपाईँलाई म यो प्रश्न मैले तपाईँले सोध्न लागेको प्रश्नको एन्सर दिइहाल्छु, यो लामो खुदानी नहाँसौँ। के अरे एउटा कुरा तपाईँलाई मैले अघि नै भनिसकेँ, यहाँभन्दा पहिला को को सरकारमा थिए भन्ने कुरा तपाईँ हामीले देखिसकेका छौँ, नाङ्गो आँखाले अगाडि देखेका छौँ।
देखिसकेका छौँ, प्रश्न देखाएको छौँ।
त्यो सरकारले कस्ता व्यक्तित्वलाई संरक्षण गरिरहेका छन् भन्ने कुरा पनि हामीले बोलिरहेका छौँ, तपाईँलाई थाहा छ। अनि यिनीहरूले नैतिक शिक्षा सिकाउँछन्, सिकाएका थिए त नि, तपाईँलाई थाहा छैन? बलात्कार गर्नुपर्छ है, केही हुँदैन भनेर सिकाए। शोभा पाठकको बलात्कार गरे, रश्मिना धामीको गरे, उता जमुना बहिनीको गरे, दुनियाँका गरे नेकपा एमाले, निर्मला पन्तको गरे, निशा बहिनीको गरे, आज गरिमाको पनि गरेर सिकाए।
निर्मला पन्तको नि गरे, अब
यही नैतिक शिक्षा सिकाएको थियो नेकपा एमाले, सिकाए त।
भनेपछि पाठ्यक्रम हटाएर यही शिक्षा सिकायो होइन।
उनीहरूको पाठ्यक्रमभित्रको मूल एजेन्डा यो थियो।
हेर्नुहोस् न, नैतिक शिक्षा कति राम्रो 8 कक्षा 7 कक्षामा थियो
यति राम्रो आचरण बोकेका व्यक्तित्वहरू पार्टीमा छन् अनि हाम्रो पार्टी वा त्यसैले आएको छ 9 सिट ल्याएर देखाओस्, अझै चुनौती दिन्छु म। स्थानीय चुनावमा त पत्ता साफ बनाएर छोड्छौँ हामी।
होइन। स्थानीयमा त हामी त ल्याउने हो, अहिले त देख्नु भएन त सिलौटो सिलौटोले हेर्नु त, सिलौटोले औँला थिच्न थाल्यो अरे भन्छ नि त शोभाजी,
त नि अस्ति नै ल्याउँछु भनेको थियो, 5,000 ल्याएन। सिलौटोले औँला थिच्न थालेले भन्नेले अहिले आज मुख बजाउन थाले नि त नि, देखाएको छैन? हामी यति मत ल्याउँछौँ भनेर चुनावमा जितिँदै जितिँदैन भनेर भारी म माला भुसारेर हिँड्नेहरू आज उहाँ हिँ गरेर बसिरहेको छ।
गृहमन्त्री हुन्छु भनेर, गृहमन्त्री हुन्छु भनेर।
कोही गृहमन्त्री हुन्छ भनेर स्वास्नीलाई जेल पठाएर घरका गृहमन्त्री बन्छन्, कोही चुनावमा जितिन्छ जितिँदैन भनेर 3 किलो माला लाएर हिँड्छन्, अनि त्यहाँबाट आफ्नो त्यो जमानत पनि जफत हुन्छ। कोही उहाँ म भारी मतले जित्छु बालेन फुच्चेले जित्छ भनेर बालेन प्रधानमन्त्री कुर्सी सम्हालिरहन्, अरू 10,000 मत ल्याएर डङरङ्ग गुन्डोमा गुन्डा हल्लाएर बसिरहन्।
अनि त्यस्तो भन्नु मिल्दैन, प्रधानमन्त्री जस्तो व्यक्ति हो, पूर्व प्रधानमन्त्री भने
के भन्नु मिल्दैन? छोडिदिनुहोस् प्रधानमन्त्री, के का प्रधानमन्त्री हो? प्रधानमन्त्री त बालेन बसिराख्नु भएको छ, त्यो कुर्सीलाई भने प्रधानमन्त्री हो, मान्छे हामी जस्तै हो, रगत हाम्रै हो, हामीले दिएका मतले गएका हुन्।
चाह्यो भने हामी भोलि पनि हामी पनि प्रधानमन्त्री हुन सक्छौँ।
भोलि शोभा पाठक नि प्रधानमन्त्री बन्छ कि के थाहा र?
जनताले चाह्यो भने होइन, के नहुँदो रहेछ हेर्नुहोस् त।
अनि भोलि के हुन सम्भावना भन्ने कुरा राजनीतिमा कसको कहाँ हुँदैन भन्नुहोस् न। हिजो 24 घन्टाको सरकार पट्टाएर सुशीला कार्की आफै प्रधानमन्त्री बन्नुभयो, आज बालेन शाह आफै बन्नुभएको छ, भोलि शोभा पाठक हुन सक्दैन भन्ने छ र?
बन्नुभयो छैन त्यो त
छैन नि त। अनि प्रधानमन्त्री त्यो चेयरलाई मान्ने कि शोभा पाठकलाई मान्ने?
चेयरलाई।
हो, चेयरलाई त बालेनलाई मानिरहेको छौँ हामीले। त्यो छोडेका, डोरी चढेर गएका, त्यहाँमाथि पनि अपराधी मुद्दामा जेल बसिसकेका, बुढेसकालमा त सेतै कपाल फुलाएर हतगडी लाएर बिहान चिया खाने खान नदिएका मान्छेका के कुरा गर्नु, छोड्नुहोस्।
फेरि एमाले काङ्ग्रेसले मान्दो रहेछन् क्या प्रधानमन्त्री, थाहा छैन तपाईँलाई?
खोइ अब मानेर नमाने त उनीहरूलाई थाहा छ,
उहाँहरूले भन्नु भएको त हामी मान्दैनौँ यस्तो प्रधानमन्त्री, ऱ्याप हो रे, ट्यापे हो रे, पानी बाँड्न आएको भन्छन् त उहाँहरूले त।
कसले मान्ने भने उषा। तपाईँले सुन्नुहोस् न, हाम्रा बाले उनीहरूले नमानेर हुन्छ, 51 लाख जनताले मानेकै छन् त भने त्यो दुई चारजना झोलेले झिटी झाम्टे बनाएर कस्ताले मान्दैनन् भने तपाईँले एउटा आज एउटा कुरा प्रश्न हुनु चाहिँ के पर्छ भने, जो आफ्नो घरमा चुलो बाल्न सक्दैन त्यो चाहिँ नेताका नेता भनाउँदाहरूका, अपराधीहरूका, बलात्कारीहरूका, यस्ता नेता भ्रष्ट दलालहरूका पछि लागेर दिनभरि महा यसो यसो गरेर हम्केर भरे बेलुका यसो हजुर भनेर टपरी थापेर छाक गुजार्नेहरूले गरेका रोइलोले बालेन शाहको टाउको एउटा कपाल पनि हल्दैन, भुत्ला नि हल्दैन। ल छोड्नुहोस्,
अब यो केसलाई के होला? यो 3 वर्ष नानीको केसलाई तपाईँले उठाउनु
फाँसीको सजाय हुन्छ, यो सरकारले गर्छ, असल कदम उचाल्छ र उदाहरणीय बन्छ भन्ने हामीलाई आशा छ। गरेन भने यो सरकारको रवैया पनि हामी हेर्छौँ र इतिहास साँची छ। 23 र 24 घन्टामा सत्ता पल्टेको।
होइन, फाँसी दिने त अब हुन त नेपालमा फाँसी दिने कानुन छैन, तपाईँले भन्नुभयो कानुन ल्याउनु पर्छ, कानुन ल्याउनु पर्छ।
तपाईँलाई मैले भनिसकेँ, पहिले कहाँ बनेको हुन्छ, के पाकिस्तानमा बनेको थियो, इन्डियामा बनेको थियो भने जब जब सङ्गठित अपराधहरू बढ्दै जान्छ, जब जब एउटा दुस्साह बालिकामाथिको दुस्साह हुँदै जान्छ, जब जब हिंसाहरू बढ्दै जान्छ, तब तब कानुनलाई हामीले आलोचना गरेर सम्मान गरेर बोक्दै जाने हो क्या, बनाउँदै जाने हो। हिजो बिगारे भनेर आज बनाउन पठाए होइन त नि। हिजोले बलात्कार गरे, उन्मुक्ति दिए, अब तिमी नदेऊ भनेर दिएको जनताले मत
मान्छेले के भन्न थाल्यो भने तपाईँले हिजो सामाजिक सञ्जालमा धेरै राम्रो बोल्नुभएछ माइतीघरमा, अनि तपाईँले जति कुरा गरे पनि शोभा पाठकले जति नै घाँटी तेर्साए पनि न पहिलाका इनिसाले न्याय पाएकी छिन्, न निर्मलाले न्याय पाएकी छिन्। अब अहिलेको यी नानीले पनि के न्याय पाउने? जेल छ 16 वर्ष, त्यो जेलमा 16 वर्ष केटा मुख छोपेर बाहिर निकाल्न मिल्दैन, उसलाई देखाउन रिबिल्ड गर्न मिल्दैन भनेर भन्यो। अब यो कानुन यस्तो छ, अब के पाउला? शोभा पाठक जति उफ्रे पनि केही हो भन्यो भने हेर्नुहोस् त,
किन निक्न हो? अब पीडितले न्याय कहाँनिर पाउँछ भनेर हाम्रो प्रश्न यही हो। 3 वर्ष दुधे बालक मारेर त्यसको आँखा झिकेर यो छरपष्ट बनाएर बाहिर मिडियामा ल्याउन सक्ने यो सरकार र यो पुलिस प्रशासन आज त्यो 16 वर्षलाई किन जिउँदो राखेर अझै पनि मुख छोपेर हिँड्छ? यही कानुन हो, यही कानुन परिमार्जित गर्नुहोस् भनेर सविता गौतमलाई भनेको हामीले, रवि लामिछानेलाई भनेको हामीले, बालेनलाई भनेको हामीले, सुदनलाई भनेको हामीले। के का लागि दिएको हो? तपाईँहरूको छोरीलाई राखेर हेर्नुहोस् त गरिमालाई। हिजो शोभा पाठकले त चिच्याइनन् भन्नेले त्यो बहिनी त चिच्या थिएन होला नि त, कसले सुन्यो?
सुनेनन् कसैले।
त्यो बच्चाले त आँखा चुप लगाएर मजा लिएर बसेको थिएन होला नि त। अपराधी हो। अनि त्यो बहिनीलाई किन दिँदैनौ, बनाउँदैनौ कानुन? हामीलाई त तिमीहरू चुप लगाएर बस्यौ भन्यौ त, अनि कराउनेको चाहिँ गयौ त तिमीहरूले। त्यो बहिनी कति रुवाइन् होला, के कति आँसु झऱ्यो होला, कति आमा भनेकी थिइन् होला तिनले, तिनका आमाले सुन्न पाइन्। आज आमा कुन विक्षिप्तमा होला?
सरकार कानमा तेल हालेर बसेर के तपाईँ मात्रै कराउनु भयो, तपाईँ चिच्याइरहनु भएको छ।
बालेन शाहले तपाईँ पनि देख्नु भएन त्यहाँ एमालेका माइतीघरमा दर्जनौँ बसेका, देख्नु भएन तपाईँले?
एमालेबाट पीडित छन् धेरै, हेर्नुहोस् त, एमालेबाट पीडित छन् धेरै देखिएको छ।
अनि सबै बलात्कार गरेर तल्लिन्छन् अनि बोल्छन् त चुइका आफै पर्छन् अनि कहाँ बोल्ने? गतिलो हुन परेन।
सरकारले के केले खुट्टा तान, चोरले खुट्टा तान भन्दाखेरि चाहिँ
तानभन्दा आफ्नै खुट्टा पर्छ अनि के गर्ने?
अब हेर्नु न, यो नैतिक शिक्षा छ नि, पहिला त कति राम्रो थियो कि नैतिक शिक्षाहरू तपाईँले नै पढ्नुभयो होला, नैतिक शिक्षा थियो, नैतिक शिक्षा यिनीहरूले नै हटाए, यिनीहरूकै पालामा हटाए। अब नैतिक शिक्षाको कमीको कारणले गर्दा हेर्नुहोस् त मान्छेहरूमा अहिले दिनाउनु यस्तो अवस्था आइरहेको छ होइन। 3 वर्षीय बालिका आज त्यसरी मर्न परिरहेको अवस्था छ। यिनीहरूले त कस्तो शिक्षा दिएछन् भने सरकारले अब यो नैतिक शिक्षा जुन नैतिकता सिकाउन पर्ने कुरामा
तपाईँलाई म यो प्रश्न मैले तपाईँले सोध्न लागेको प्रश्नको एन्सर दिइहाल्छु, यो लामो फुदानी नहाँसौँ। के अरे एउटा कुरा तपाईँलाई मैले अघि नै भनिसकेँ, यहाँभन्दा पहिला को को सरकारमा थिए भन्ने कुरा तपाईँ हामीले देखिसकेका छौँ, नाङ्गो आँखाले अगाडि देखेका छौँ।
देखिसकेका छौँ, प्रश्न देखाएको छौँ।
त्यो सरकारले कस्ता व्यक्तित्वलाई संरक्षण गरिरहेका छन् भन्ने कुरा पनि हामीले बोलिरहेका छौँ, तपाईँलाई थाहा छ। अनि यिनीहरूले नैतिक शिक्षा सिकाउँछन्, सिकाएका थिए त नि, तपाईँलाई थाहा छैन? बलात्कार गर्नुपर्छ है, केही हुँदैन भनेर सिकाए। शोभा पाठकको बलात्कार गरे, रश्मिला नामको गरे, उता जमुना बहिनीको गरे, दुनियाँका गरे, नेकपा एमाले, निर्मला पन्तको गरे, निशा बहिनीको गरे, आज गरिमाको पनि गरेर सिकाए।
निर्मला पन्तको नि गरे, अब
यही नैतिक शिक्षा सिकाएको थियो नेकपा एमाले, सिकाए त।
भनेपछि पाठ्यक्रम हटाएर यही शिक्षा सिकाए होइन।
उनीहरूको पाठ्यक्रमभित्रको मूल एजेन्डा यो थियो।
हेर्नुहोस् न नैतिक शिक्षा कति राम्रो 8 कक्षा 7 कक्षामा थियो।
यति राम्रो आचरण बोकेका व्यक्तित्वहरू पार्टीमा छन् अनि हाम्रो पार्टी वा त्यसैले आएको छ 9 सिट ल्याएर देखाओस्, अझै चुनौती दिन्छु म। स्थानीय चुनावमा त पत्ता साफ बनाएर छोड्छौँ हामी।
होइन, स्थानीयमा त हामी त ल्याउने हो, अहिले त देख्नु भएन त सिलौटो सिलौटोले हेर्नु त, सिलौटोले औँला थिच्न थाल्यो अरे भन्छ नि त शोभाजी,
त नि अस्ति नै ल्याउँछु भनेको थियो, 5,000 ल्याएर सिलौटोले औँला थिच्न थालेले भन्नेले अहिले आज मुख बजाउन थाले नि त नि, देखाएको छैन। हामी यति मत ल्याउँछौँ भनेर चुनावमा जितिँदै जितिँदैन भनेर भारी म माला भुसारेर हिँड्नेहरू आज उहाँ हिँ गरेर बसिरहेको छ।
गृहमन्त्री हुन्छु भनेर, गृहमन्त्री हुन्छु भनेर।
कोही गृहमन्त्री हुन्छ भनेर स्वास्नीलाई जेल पठाएर घरका गृहमन्त्री बन्छन्, कोही चुनावमा जितिँदै जितिँदैन भनेर 3 किलो माला लाएर हिँड्छन्, अनि त्यहाँबाट आफ्नो त्यो जमानत पनि जफत हुन्छ। कोही उहाँ म भारी मतले जित्छु बालेन फुच्चेले जित्छ भनेर बालेन प्रधानमन्त्री कुर्सी समाइरहन्, अरू 10,000 मत ल्याएर डङरङ्ग गुन्डोमा गुन्डा हल्लाएर बसिरहन्।
अनि त्यस्तो भन्नु मिल्दैन, प्रधानमन्त्री जस्तो व्यक्ति हो, पूर्व प्रधानमन्त्री भने
के भन्नु मिल्दैन? छोडिदिनुहोस् प्रधानमन्त्री, के का प्रधानमन्त्री हो? प्रधानमन्त्री त बालेन बसिराख्नु भएको छ, त्यो कुर्सीलाई भने प्रधानमन्त्री हो। मान्छे हामी जस्तै हो, रगत हाम्रै हो, हामीले दिएका मतले गएका हुन्।
चाह्यो भने हामी भोलि पनि हामी पनि प्रधानमन्त्री हुन सक्छौँ,
भोलि शोभा पाठक नि प्रधानमन्त्री बन्छ कि के थाहा र?
जनताले चाह्यो भने होइन। के नहुँदो रहेछ र हेर्नुहोस् त,
अनि भोलि के हुन सम्भावना भन्ने कुरा राजनीतिमा कसको कहाँ हुँदैन भन्नुहोस् न। हिजो 24 घन्टाको सरकार पट्टाएर सुशीला कार्की आफै प्रधानमन्त्री बन्नुभयो, आज बालेन शाह आफै बन्नुभएको छ, भोलि शोभा पाठक हुन सक्दैन भन्ने छ र?
बन्नुभयो छैन त्यो त
छैन नि त। अनि प्रधानमन्त्री त्यो चेयरलाई मान्ने कि शोभा पाठकलाई मान्ने हो?
चेयरलाई।
चेयरलाई त बालेनलाई मानिरहेको छौँ हामीले। त्यो छोडेका, डोरी चढेर गएका, त्यहाँमाथि पनि अपराधी मुद्दामा जेल बसिसकेका, बुढेसकालमा त सेतै कपाल फुलाएर हतगडी लाएर बिहान चिया खाने खान नदिएका मान्छेका के कुरा गर्नु, छोड्नुहोस्।
फेरि एमाले काङ्ग्रेसले मान्दो रहेछन् क्या प्रधानमन्त्री, थाहा छैन तपाईँलाई?
खोइ अब मानेर नमाने त उनीहरूलाई थाहा छ,
उहाँहरूले भन्नु भएको त हामी मान्दैनौँ यस्तो प्रधानमन्त्री, ऱ्याप हो रे, ट्यापे हो रे, पानी बाँड्न आएको भन्छ नि त उहाँहरूले त।
कसले मान्ने भने उषा तपाईँले सुन्नुहोस् न, हाम्रा बाले उनीहरूले नमानेर हुन्छ, 51 लाख जनताले मानेकै छन् त भने त्यो दुई चारजना झोलेले झिटी झाम्टे बनाएर कसैले मान्दैनन् भने तपाईँले एउटा आज एउटा कुरा प्रश्न हुनु चाहिँ के पर्छ भने, जो आफ्नो घरमा चुलो बाल्न सक्दैन त्यो चाहिँ नेताका नेता भनाउँदाहरूका, अपराधीहरूका, बलात्कारीहरूका, यस्ता नेता भ्रष्ट दलालहरूका पछि लागेर दिनभरि माहा यसो यसो गरेर हम्केर भरे बेलुका यसो हजुर भनेर टपरी थापेर छाक गुजार्नेहरूले गरेका रोइलोले बालेन शाहको टाउको एउटा कपाल पनि हल्दैन, भुत्ला नि हल्दैन। ल छोड्नुहोस्,
अब यो केसलाई के होला? यो 3 वर्ष नानीको केसलाई तपाईँले उठाउनु
फाँसीको सजाय हुन्छ। यो सरकारले गर्छ, असल कदम उचाल्छ र उदाहरणीय बन्छ भन्ने हामीलाई आशा छ। गरेन भने यो सरकारको रवैया पनि हामी हेर्छौँ र इतिहास साँची छ। 23 र 24 घन्टामा सत्ता पल्टेको।
होइन, फाँसी दिने त अब हुन त नेपालमा फाँसी दिने कानुन छैन, तपाईँले भन्नुभयो कानुन ल्याउनु पर्छ, कानुन ल्याउनु पर्छ।
तपाईँलाई मैले भनिसकेँ, पहिले कहाँ बनेको हुन्छ, के पाकिस्तानमा बनेको थियो, इन्डियामा बनेको थियो भने जब जब सङ्गठित अपराधहरू बढ्दै जान्छ, जब जब एउटा दुस्साह बालिकामाथिको दुस्साह हुँदै जान्छ, जब जब हिंसाहरू बढ्दै जान्छ, तब तब कानुनलाई हामीले आलोचना गरेर सम्मान गरेर बोक्दै जाने हो क्या, बनाउँदै जाने हो। हिजो बिगारे भनेर आज बनाउन पठाए होइन त नि। हिजोले बलात्कार गरे, उन्मुक्ति दिए, अब तिमी नदेऊ भनेर दिएको जनताले मत
मान्छेले के भन्न थाल्यो भने तपाईँले हिजो सामाजिक सञ्जालमा धेरै राम्रो बोल्नुभएछ माइती घरमा, अनि तपाईँले जति कुरा गरे पनि शोभा पाठकले जति नै घाँटी तेर्साए पनि न पहिलाका इनिसाले न्याय पाएकी छिन्, न निर्मलाले न्याय पाएकी छिन्। अब अहिलेको यी नानीले पनि के न्याय पाउने? जेल छ 16 वर्ष, त्यो जेलमा 16 वर्ष केटा मुख छोपेर बाहिर निकाल्न मिल्दैन, उसलाई देखाउन रिबिल्ड गर्न मिल्दैन भनेर भन्यो। अब यो कानुन यस्तो छ, अब के पाउला? शोभा पाठक जति उफ्रे पनि केही हो भन्यो भने हेर्नुहोस् त,
किन निक्न हो? अब पीडितले न्याय कहाँनिर पाउँछ भनेर हाम्रो प्रश्न यही हो। 3 वर्ष दुधे बालक मारेर त्यसको आँखा झिकेर यो छरपष्ट बनाएर बाहिर मिडियामा ल्याउन सक्ने यो सरकार र यो पुलिस प्रशासन आज त्यो 16 वर्षलाई किन जिउँदो राखेर अझै पनि मुख छोपेर हिँड्छ? यही कानुन हो, यही कानुन परिमार्जित गर्नुहोस् भनेर सविता गौतमलाई भनेको हामीले, रवि लामिछानेलाई भनेको हामीले, बालेनलाई भनेको हामीले, सुदनलाई भनेको हामीले। के का लागि दिएको हो? तपाईँहरूको छोरीलाई राखेर हेर्नुहोस् त गरिमालाई। हिजो शोभा पाठकले त चिच्याइनन् भन्नेले त्यो बहिनी त चिच्याएको थिएन होला नि त, कसले सुन्यो?
सुनेनन् कसैले।
त्यो बच्चाले त आँखा मुख चुप लगाएर मजा लिएर बसेको थिएन होला नि त। अपराधी हो। अनि त्यो बहिनीलाई किन दिँदैन, बनाउँदैनौ कानुन? हामीलाई त तिमीहरू चुप लगाएर बस्यौ भन्यौ त, अनि कराउनेको चाहिँ गयौ त तिमीहरूले। त्यो बहिनी कति रोइन् होला, के कति आँसु झऱ्यो होला, कति आमा भनेकी थिइन् होला तिनले, तिनको आमाले सुन्न पाइन्। आज आमा कुन विक्षिप्तमा होला?
सरकार कानमा तेल हालेर बसेर के तपाईँ मात्रै कराउनु भयो, तपाईँ चिच्याइरहनु भएको छ,
बालेन शाहले बोल्नु भएको छ, मलाई लाग्छ सरकारको सिङ्गो टिमले बोलेर, मुखले होइन कानुनले बोलेर देखाउनुहोस्, तब तपाईँलाई नेपाली जनताले सेल्युट गर्छन्।
नत्र भने यो सरकार नै काम छैन।
यो सरकार पनि 24 घन्टे हुन्छ।
हस् शोभाजी, समय दिनुभयो धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
आज दिदीले राम्रो बोल्नुभयो यार।